मान्य सभापतिज्यू, समयको लागि धेरै धेरै धन्यवाद। कानुन बनाउने हाम्रो
प्रेस फ्रिडम छ, तर प्रेस फ्रिडम छ भन्दैमा मान्यज्यू प्रेसले त्यो प्रेसलाई पनि काबुमा लिने संस्था हो प्रेस काउन्सिल भनेको। त्यहाँबाट पार्लियामेन्टेरियनहरू जसरी हटाइयो यो बिल्कुल ठिक होइन। इन्डियाले 2बाट 5 बनायो, हामीले त्यसलाई हटायौँ। अब ल्याएर के भन्दाखेरि अब त्यसको चेयरम्यान पनि जस्टिसबाट चाहिँ सुप्रिम कोर्टको रिटायर्ड जस्टिसबाट उच्च न्यायालयकोमा झार्न साथ त यसले देशभित्र पनि मिडियाले प्रेस काउन्सिललाई टेर्दैनन्, टसल पर्छ। हामी नै पत्रकार सङ्घमा हुँदाखेरि पनि प्रेस काउन्सिलले आचार जारी गरेको आचार संहिता चित्त नबुझेपछि पत्रकार महासङ्घबाट हामीले छुट्टै आचार संहिता जारी गरेका थियौँ। त्यसैले प्रेस काउन्सिल बलियो हुनुपर्छ, किन भन्दाखेरि उसले पनि हाम्रा प्रभावशाली डेली र अनलाइनहरूलाई बोलाएर डिक्टेट गर्छ, यो नगर भनेर भन्न सक्छ। उसलाई वर्गीकरणबाट हटाउने पनिस गर्ने राइट पनि हाम्रो एक्टले चाहिँ प्रेस।